रेडी हुँदैछ, सेकुवा पोल्दैछौँ हामी आज मस्त चाहिँ।
कपाल जल।
धेरै सपना केटाहरू केटीहरू यिनीहरू।
साथीहरू, हाम्रो चाहिँ सेकुवावाले पोल्नु भएको सेकुवा।
निधारमा नाम्लो। गुड मर्निङ गाइस। म त भमिट गर्दा गर्दा गाडीले होइन हालतै खराब गराइदिएर मलाई भर्खर उठेको। आयामामा भर्खरै उठेको। माइमाजीहरू किचन हो त्यहाँनिर। म चाहिँ अहिले नानाको घर आएको छु। नानाको घरमा एलर्जी, हजुर एलर्जी त्यस्तै भएको। हेर्नु न फुलहरू यस्तो राम्रो छ अनि किचन चाहिँ भित्र है मान्छेहरू।
खलाइदियौ।
ए हाम्रो कुकम्यानहरू आजको।
दुई धोक्रो थियो, अब सकिनु लाग्यो।
यता हाम्रो मेन नाना कुकम्यान।
आमा ल बहिनी, बत्ती यस्तो छ नदेखाउनु, यस्तो बत्तीमा नदेखाउनु त।
ल ए आमा मामा लौ न के गर्नुभएको यस्तो धेरै भात खान्छु।
म त यस्तैमा मनपर्छ है खानु।
ल खाना खाँदैछौँ हामीहरू साथीभाइहरू।
मेरो नि एडिट हुँदैछ कि?
आउन तिमी पनि हुन्छ नानी,
आउनु नि नाना।
आउन के खाम, आउनु न खाम,
दिदी गर्नु त म खाइहाल्छु नि। खै त रोजीलाई टाढो भयो कि यो पनि खानु है।
अरे होइन म त लिइसकेँ नाना मेरो भात छैन।
आउनु न खाम भने मेरो भात सकिन आँट्यो क्या।
तिमीलाई ग्रेभी मन पर्दैन छोरा, यससँग मुची मुची गरेर खानुहोस् त। यसरी उहेर सानेर कस्तो मजाले
कति मिठो हुन्छ
ग्रेभी झन् मिठो हुन्छ।
अन्त नि है।
तर त्यो त हड्डी हुन्छ नि त धेरै, काले काले हड्डी, यत्रो अघि हड्डी हुँदो त।
सानो
हड्डी है, हड्डी बिना काम
तिमीलाई पो है कस्तो हामी चाहिँ
नसोच त, चिकन लागेर खान्छ।
नाना आउनु न, केमा बसेर भए पनि
ओस्कारको फेभरेट हड्डी चाहिँ ब्ल्याक खालको हड्डी होइन ओस्कार?
उहाँ छ बस्ने त बाहिर
भरे दिदी आउनु न खाम सँगै।
टुलमा बसेर भए पनि खाऊँ न।
होइन, केही छैन नानी।
एक्लै कसरी खानुहुन्छ? आउनु न सँगै खाऊँ न नाना। हामी त अब पुगिसक्यो, घरकै मान्छे त मागेर भए पनि खान्छौँ।
ए हुन्छ, खाइहाल्छु नि।
ड्याम ड्याम मुछेर खान्छु एक्लै भन्नु। तपाईँ भात खाने कि हामी?
यहाँनिर बाजु जुजी हुँदैछ होइन नाना बाबा हामी खान्छौँ।
थाहा त आफै धुन्छु बिहान त नगर न।
हो कि त्यस्तो त
त्यो त त्यस्तो नगर्नु न।
सबै भरभरको जुठो भाँडा दिनु
हस् नाना बरु लु प्लिज।
हामी त गरिहाल्छौँ नि। हामी त स्पुन फिडवाला होइन,
आजको दिनलाई यहाँ भाँडा धुनलाई हायर गरेको मैले उहाँहरूलाई चाहिँ भाँडा धुनलाई।
हामी त A1 class,
मस्त मस्त मलाई जे होला होला भन्दै यहाँ भाँडा धुनु हुँदैछ।
A1 क्लासको हो नि हामी भाँडा माझ्नु त फेरि।
अनि
एक्सपर्ट हो है हामीहरू। कसको घरमा आउने।
यता फेरि दुइटाको छुट्टै छ दुनियाँ। म चाहिँ खाना खाइसकेको साथीहरू। गाडीले यस्तो मातो कि यस्तो आएर ड्याङड्याङ्ग सुतेको, अलि अथवा भएछ भमिट गर्दै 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 आएको।
भिडियो अपलोड गर्छु।
साथीहरू मन्दिर कहाँमा के मन्दिर अरे माइमाजी?
मुक्तिनाथ सानो ब्रान्च यताको
मुक्तिनाथ मन्दिर हिँडेको मासु भात खाएर।
गुफा पनि छ है।
तर त्यस्तो त हामी खासै उ चाहिँ गर्दैनौँ।
त्यहाँ जाने होइन नि त हामी त।
सबैको आफ्नो आस्था मान्ने होइन, आस्था गर्ने सबैको आफ्नो आफ्नो तरिका हुन्छ। हामी चाहिँ सबैजना हामी चाहिँ मनदेखि मान्ने भगवान्लाई मुखमा मासु खाऊ जेसुकै खाऊ, मनदेखि भगवान्लाई सफा सच्चा मनले चाहेको छौँ, रोजेको छौँ भने त्यो नै ठुलो कुरा हो ल। यिनीहरूको हामी ग्याङहरू फेरि घाम फेरि टाढा क्या
हेलो साथी, once again welcome to my vlog.
झुल्यो खेतैमा राम भर्खर पो।
यो चाहिँ हो मेरो पार्ट 2, किन भन्दाखेरि अघि मैले हिजोको भ्लग चाहिँ
अनि त्यो के भन्छ उहरूको पाटहरू कहाँ गयो?
हो, अब मैले बिहान तपाईँसँग लिन पनि सक्छु नि।
बिहानको पाटहरू उता रानीकोटको।
अनि त्यस पछाडि मेरो त्यो स्पेस पनि नभएर मलाई चाहिँ लागेको थियो कि त्यति नै फिन्जाउँछु भनेर।
धान हेर्नु न कस्तो दामी फलिरहेछ
अनि
झुल्यो खेतैमा।
सबै एपहरू के डिलिट गरेँ, अनि फोटोज भिडियोजहरू पनि धेरै डिलिट गरेँ, अनि बल्ल अलिकति स्पेस भएको छ, त्यही भएर फेरि स्टार्ट गरेँ।
साथीहरूको यहाँ फेरि छुट्टै छ छुट्टै छ तोरीबारी। ल
अनि यो चाहिँ हो मेरो पार्ट 2।
108 धारा मुक्तिनाथ धाम प्रवेशद्वार हामी चाहिँ प्रस्थान गर्दैछौँ। हनुमानजीको छेउमा केरा पलाएछ, केरा पसाएछ। I mean to say ओ ऊ देख्नु भएन केरा पाकेको देख्नु भएन त्यहाँ?
कहाँ हो केरा चाहिँ कहाँ पुग्नुभयो? त्यो त बोटको हो त, कहाँ देखियो हो?
ऊ आऊ कसा देखेको छैन?
कति कोसा छ?
ल आँखा त्यही भएर धेरै मोबाइल नचलाउ कसमजी भनेको।
देखेँ।
अनि कतिजनालाई चाहिँ थाहा छ कि छैन साथीहरू, छोरी मान्छेले चाहिँ हनुमानजीलाई चाहिँ ढोक्नु मिल्दैन भनेर मैले पनि पशुपतिमा गएर थाहा पाएको होइन। त्यस्तै त्यस्तै झिलिमिली रातमा
साथीभाइ साथमा रमाइलो गर।
आउँदै आएका हामी देउसीले भट्याउने।
हामी देउसीरे बटाउँदै आहै बन बन भाइ हो देउसीरे देउसीरे भन न देउसीरे देउसीरे देउसीरे।
आहै भन मेरा भाइ हो, आइ राम्ररी भन, आइ सोल्टीलाई गन, आइ भन न भन, आइ भन न भन।
ल भयो है। अब कसले दिन्छ हामीलाई दक्षिणा? दक्षिणा कसले दिन्छ?
टिङ टिङ टिङ
ए नमस्ते आन्टी।
देउसी रे। अब भैलीलाई पनि गर्नु न।
मार मार मलाई मार।
ताली बजाउँदैछ यहाँको मान्छेले त।
ल यो जुनी भयो राजै मलाई साह्रै भाव, यो जुनी भयो राजै मलाई साह्रै भाव।
यो बात
दुईजना अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि।
हामी चाहिँ पछाडि
अब हामी आइपुग्न लागेको छौँ मुक्तिनाथ धाम। गोरु छोरा
कत्रो मोटो।
कत्रो मोटो।
ओइ साथी, तिम्रोमा एकचोटि के त यहाँनिर काँसमा कति दौडिँदै बनाएको होइन?
तासमा
यसलाई चाहिँ काँस भन्छ है साथीहरूको, धेरैजनाले चाहिँ खर भन्छ, खर, तर यो काँस हो, काँस हो यो काँस, काँस
मम्मीले खर भन्दै हुनुहुन्थ्यो, मैले त फर हो फेरि।
खर।
यो इङ्ग्लिसमा फर।
नाथ मन्दिर, मुक्तिनाथ धार्मिक
आइसक्यौँ साथीहरू, हामीहरू
यत्रो कटो लाउनु
स्थल। ओ my गड, किन
धारा यहाँ छ है मुक्तिनाथ चाहिँ, मुक्तिनाथ के भन्छ, मुक्तिनाथ धाम
ओइ किन
आमा,
धार्मिक महोत्सव अरे।
आमा, आमा, हामी यहाँ दर्शन गरेर हामी माथिबाट गएको त।
किन यस्तो? कताबाट जाने अनि? दर्शन गरे हल्का निरेर पुग्यो हामी मुक्तिनाथ मन्दिर। अनि सबै यस्तो छ। मासु खाएर आयौँ, त्यही पनि त्यसको लागि हामीलाई क्षमा प्राप्ति छौँ, क्षमा गरिदिनु होला भगवान्जी। कता जाने हो साथीभाइहरू?
हुन्छ, यताबाट घुम्यो, यताबाट धारा घुम्ने।
कता? ओके लु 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 लु। नाना तपाईँ र मलाई भिजिसक्यौँ त हो। अनि फोटो चाहिँ खिचिसक्यो। ला सबै भिज्यो नि साथी, म त केही छैन।
केही छैन
अझ यहाँदेखि सर भिज्दै जानु पर्थ्यो।
हो नि।
एक फोनको हो कि तिन फोनको हो?
एक फोनको भयो नि हुन्छ। हानियो मासु भात खाएर कस्तो भइरहेछ तपाईँहरूलाई?
भगवान्ले हामी मासु दिनुहुन्छ अनि रमाइलो लाग्यो,
रमाइलो एकदम, शान्ति मिल्यो मनमा।
दर्शन गरियो, भगवान्लाई माफी मागियो।
त्यही हो, हामी चाहिँ मनदेखि मान्ने मान्छे कि, अनि त्यो जुठो मुठो खाएर
तर मान्छेको शरीरमा पनि मासु नै त हुन्छ।
त्यस्तो मानिँदैन।
मासु खाएर आउँदाखेरि त्यो फरक नै पर्दैन कि सागपात टाँसेर आउनु पर्यो जिउभरि, होइन?
सागपातको बन्नु पर्यो ज्यान। एनिवाइज गाइज, हामी चाहिँ फर्क्यौँ थोरै छोटो दर्शन गरेर। मुक्तिनाथ मन्दिर उता भइबक्सिनुहुन्छ होइन? खाऊ ल खाऊ।
हामीले कतल गऱ्यौँ, तिनवटा मच्छरको कतल गऱ्यौँ आज।
कत्रो ठुल्ठुलो फेरि हत्यारा चाहिँ यतै, हत्यारा सरकार भनेर।
ल खाइस् त नाइका गुन्डा
ल
कता गयो
जस्तो बिहोरा भएको।
त्यही छ।
ल ल चारवटाको हत्या भने।
ल ल जाउँ, let's go. मलाई चाहिँ यो सुटनी यति धेरै मनपर्छ साथीहरू। कसैले सकरकन्द भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर म चाहिँ मेरो गाउँले भाषामा सुठनी भन्छ यसलाई चाहिँ। कस्तो मिठो रहेछ। नाना कहाँ फलेको यहीँ?
नानी तल घरको उयो दिदीले दिनुभयो हो। मैले यो साल चाहिँ रोपिनँ, पहिला त धेरै रोप्थेँ, यो साल जग्गा हो नि।
हुने है यस्तो गाउँको जस्तो टेस्ट छ भने।
हो, त्यही भने मैले धेरै नहाल्नै भनेको त्यो मकिसकेको छ, काम नपाएर। ल गरेँ, राम्रो गरेँ भन्दैछु त।
हाम्रो साथीहरू दसैँ चलिरहेको छ होइन त, दसैँ हाम्रो दसैँ चलिरहेको छ। यहाँ यता नानाले के गर्दै हुनुहुन्छ थाहा छैन। के गर्नु आँटेको यो नाना?
आएर हेर्नु
आगोमा
आगो ताप्ने नि नानी।
आगो ताप्नु मुढाको कुरा सुन्ने बुढाको भने जस्तो यहाँ आगो बलिरहेको छ साथीहरू।
आगो ताप्दैछौँ ल।
ल होइन होइन दिदी, त्यो
लु ल साथीहरू, यहाँनिर सेकुवा रेडी हुँदैछ, सेकुवा पोल्दैछौँ हामी आज मस्त लगाएर शकुन्तला दिदीको घरमा सेकुवा बनाएर। यसरी आइडिया गाइस, आइडिया कापाहरूलाई यहाँनिर उ गर्दैछु।
सी
यस्तो गर्ने, यसरी फर्लक्कै पल्टाउने, यसरी हाल्ने साथीभाइहरू।
त्यसै सेकुवावाली हो त।
यस्तो छ आइडिया चाहिँ घरिघरि गर्छ अनि यस्तो गरेर होइन।
कपाल जल्लाई
कपालहरू जोगाउनु
आऊ सानो, पानी हाल एकचोटि त्यसमा,
के अरे
झ्याम्मै पानी हाल्दो सानो।
ऊ त्यहाँ छ जगमा पानी।
राजकुमार
यो त तातो तातो खायो भने मात्रै मिठो हुन्छ है, नत्र त।
अब रेडी गर्दैछु, अचार पो रेडी गरेको छुइनँ अलिकति।
चाहिँ बिस्नुहुन्छ बाबा, बिस्तारै हाल्नु।
ओइ सानो पुन्टे,
खोइ खाली
ए अचार त हामीले अघि उयो लिएको हुन्थ्यो नि रुख टमाटर होइन, कस्तो दामी हुन्थ्यो बाफ्रे।
बिर्स्यो आएर
यसो चिल्लोहरू वरिपरि लागेछ क्या,
ल सानो, अल राइट बेबी, छोड्यो। ए तँ पनि निभाउनु पर्छ हो लड्की।
पर्छ नि।
ए त्यस्तो अब यो पाक्दै गर्छ अनि हामी नाच्दै गर्ने के के हो?
तिमीलाई भिज्दै गएको छ अरे नाना।
तिमी
ल सेकुवा रेडी हुँदैछ यहाँ। के हो नाना यहाँ त चाहिँ?
यहाँ छ नि सेकुवा, कहिले पोलिसक्नु नि
ओ अझै छ? ए म त यति मात्रै भन्दैछु त।
छ नि।
लु त सानो, यहाँ यसो भ्लग खिच त बाबा, यसरी ल।
हेलो गाइस, म चाहिँ भ्लग बनाउँदैछु।
ल यो पोल्नु, म अचार बनाइहालेँ रेडी। यो ठुलो कराईमा चाहिँ म तरकारी बनाउँछु।
बोल्नुहोस् न, बोल्दै बनाउ त लु।
भ्लग बनाउने भनेको होइन, तिमीले पनि किन मागेको होइन?
ए छोरी भन्नु आएछ साथी।
ओइ साथी म यता गएँ
यो त साथीभाइहरू नि तातो तातो खाँदै गऱ्यो भने मात्रै मिठो हुन्छ है,
यी साथी यता त आगो पोल्दै
है,
अचार रेडी भइहाल्छ नानी, खाने त हो।
त्यहीँ झिक्दै खानु पऱ्यो नि त।
नत्र त सेल्ला हान्छ, नत्र त सेल्ला हान्छ। यो त
फुल जस्तै रहेछौ नि।
आइडिया यस्तो है साथीहरू, पल्टाउनु पनि परेन होइन, दुईपट्टिबाट झिरो गर्ने।
खोइ त नाच्ने मान्छेहरू नै म त लालाक लुलु भएको देखेर छक्कै परिसकेँ, ओछ्यानमै लडेको लडेकै गरेर
को लालाक लुलुक भयो यहाँ, आफ्नो हात काट्यो यार, यत्रो यत्रो यो उसले सबै
हो। ल ल म गर्छु नि त,
सबै घाँस पोल्ला।
तारले
पोल्छ मेरो
उस साथीहरू अझै सेकुवा छ, तिमीले
बनाउ न, बोल न। हेलो गाइस,
रेडी हुनलाई सेकुवा पोल्नलाई।
अहिले पछि अझै पकाउनुहुन्छ।
अनि आज हामी रमाइलो गर्नेवाला छौँ भनेर सानो
आज हामी डान्स गर्नेवाला छौँ,
के गर्नेवाला छौँ?
डान्स गर्नेवाला छौँ।
डान्स।
ए डान्स, ओके। मेरो ठुले सानो त यार विदेशी नै हो, यिनीहरूको इङ्ग्लिसै बुझ्दिनँ।
मासु नखाने?
साथीहरू हाम्रो चाहिँ सेकुवावाले पोल्नु भएको सेकुवा खाम है, तर
बिस्तारै लगाइराख्नु राख्दै
मिठो मिठो मिठो।
सानो मिठो छ,
भयो
सानोले नि पोलेको छ नि फेरि, कति मिठो बनाएको छ।
हो नाना, यही लास्ट हो अब।
अलिबर मिठो छ सेकुवा?
ल लास्ट है साथीहरू, लास्ट लास्ट ऊ मात्रै छ है अब।
सेकुवाली यहाँको पार्टी अर्गनाइजर चाहिँ यहीँ हो।
यसलाई चाहिँ खुवाउनु न यो।
के तबला प्लेट
क्या किया तुम साथ हो या न हो क्या फर्क है, बेदर्द की जिंदगी बेदर्द है अगर तुम साथ हो।
ठिक छ।
निधारमा नाम्लो परियो भावीको खेलमा परियो, हेरेर मलाई पुग्ने भए किन भन्थे म अझै हेरिदेऊ। ल थाक्यौ छोरा, म छोडिदेऊ ल। हस् माया गरौँ। Thank you. Lots of dance गऱ्यौँ साथीहरू, लट्स अफ। अनि कस्तो ढाडमा चिसो पसेर म त फत्रक फत्रक गरेर यी आगो ताप्दैछु यहाँनिर। यी आगो कता हो आगो? ए आगो यहाँ, यहीँ आगोको छेउमा बसेर लोकल कुखुरा र सुपको मासु र भात खानु। Thank you नाना।
ल।
यो पनि धेर हुन्छ होला यार।
चुप लागेर खानु ल सुविधा यस्तो छ।
आमामामा सुविधा नानाको घरमा थोरै छ सुविधा। नाना चाहिँ लु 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 होइन, नाना कोही पनि माते छैन।
म चाहिँ मातेको छु कि नदेखाउनु
हामीले खाएकै त छैन, हामी जुस खाएको, जुस जुस त्यो त होइन मेरो नाना, ऊ त्यो हो।
ल। यो जुस हो क्या, यो होममेड जुस हो नि त। कुन हो?
साथीहरू हामी मोज
धेरै
म चाहिँ हाँसेको हाँसेको हो नि त, नरिस
गरेर हिँडेको ठ्याक्कै 24 घन्टा भयो। न रेस्टुरेन्टको चिन्ता, न स्टाफको चिन्ता,
न बुढाको चिन्ता,
न बुढाको चिन्ता अरे न चिन्ता।
नो चिन्ता नो
नो चिन्ता हामीलाई।
हामी खाने हो, रमाउने हो। ल है, कता कता के के छ हेरौँ है। अब म चाहिँ हेर छोरी,
न रेस्टुरेन्टको चिन्ता न घर परिवारको चिन्ता, हामी आफ्नै तालमा चिलमा हिँडेको छौँ। एनिवेज गाइज एकदम रमाइलो गरिरहेको छौँ।
नो चिन्ता नो सुर्ता नो फिक्री होइन,
कसम हो नाना।
No tension no mention.
एकदमसँगले मुदुबे के अरे
यहाँ लोकल कुखुराको सुप खाँदैछु म चाहिँ।
मुदुबे एकदमसँगले खाऊँ है त।
पछाडिबाट तातो दिइरहेको छ आगोले। कसम
खाऊ न त,
अब म खान्छु ल।
कसम।
मिठो भइ नै सक्यो।
ए ल ल सरी।
दामी छ यार, कसम ल,
केही लागेन है।
उहाँहरू चाहिँ बचपनको बेस्ट फ्रेन्डहरू है उहाँहरू चाहिँ।
ओभर दामी छ।
नाना
हामीलाई पहिला दिदी बहिनी भन्थ्यो है।
मलाई चाहिँ उसको घर जानु मन लाग्ने, अनि मेरो बाजेले चाहिँ सुशीला पारेर बोलाइहाल्ने।
हो र।
कति रिस उठ्थ्यो मेरो बाजेसँग त्यो बेलामा है, साथीको घर जानै नदिने, सुशीला पारेर बोलाइहाल्ने।
हामी त गएको छ नि,
गाह्रो छ
पुष्पा र म आएको छौँ है एकचोटि।
अनि उनीहरू आउँदाखेरि चाहिँ हामी कति रमाइलो त, जहिले घाँस काट्नु पठाउने बुढोले, जहिले घाँस काट्नु पठाउने।
छुच्चो हो नि त बाजे।
बुढोले अरे
हाम्रो
अम्मो छुच्चो नि,
बाजे त लास्टै पो कडा है।
पहिलाको बाजे हो।
लाउरे होला नि त।
होइन, तर पनि आमामा ओइ त्यतिको कडा बुढो मान्छे अहिलेसम्म मैले देखेको छैन।
ए है
छुच्चो।
बुहारीहरूले त यत्रो यत्रो तरबार कट्टीले खेदेको घरबाट जाऊ भनेर।
कडा हुनुहुँदो रहेछ। लोकल कुखुराको सुप
डेन्जर नि।
मेरो त गोर्खा स्ट्रिम सक्यो, लोकलतिर झरौँ कि के हो?
खाँदैछौँ साथीहरू। नाना
हो नि बहिनी, साँच्चै भनेको। अलिकति
गोर्खा स्ट्रङ सकिएर नाना लोकलतिर झरौँ कि क्या भन्छ।
लोकल होइन
हाम्रो त एक्सट्रिमै साथीहरू, हामीले एक्सट्रिम खाएको है, एक्सट्रिम।
भने
माइमा चाहिँ एक्सट्रिम देखाउनुहोस्।
मेरो त अलिक
एक्सट्रिम।
एक्सट्रिम, हामी चाहिँ एक्सट्रिम।
कस्तो मिठो छ है, मैले बनाएको त कसले
ल
ओइ म त खाँदिनँ
बनाएको, औषधि पो
आम्बो ल
भाइ, कहिले मैले त नै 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 नै।
हुन्छ त। छ्या, तिमी चाहिँ अनि साथी भनेको यस्तै हो त अनि अलिकति क्या
ल
के के चाहिँ खानु मैले?
हजुर।
साथी भने।
Thanks for watching my video साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले मैले भिडियो इन्डिङ गर्दा चाहिँ 1 बजिरहेको छ। वासरुम निस्केको, भ्लग इन्डिङ गरिदिएको। सबजना सुतिसक्नुभयो। माथितिर चाहिँ रोड छ अनि वरिपरि शान्त वातावरण छ। माथि हेर्नुहोस् जुन छ। अनि म चाहिँ बिस्तारै बोलिरहेको छु, अरूलाई डिस्टर्ब हुन्छ भनेर। सबजना सुतिसक्नु भएको छ नि त। सो म पनि सुत्ने ट्राई गर्छु साथीहरू। Thanks for watching फेरि पनि। Bye bye, good night everyone.